साला यो बाँदर मुखे। आज फेरि पनि दर्शकबिनहरू यो कुकुरको मैले भिडियो लिएर आइसकेको छु। आज चाहिँ यसलाई आफ्नै गाउँठाउँको आफ्नै धराने समर्थकले पनि यसको करतुत काला करतुत बुझिसकेपछि चिनिसकेपछि अब यसलाई नै उल्टो गाली बेइज्जती गरिरहेका छन्। यसलाई त कालो मुसो शुद्ध लगाउने भनिरहेका छन् धरानकै जनताहरू, धरानकै वासीहरू। यसले यस्तोसम्म हरकत गराइदियो कि दुनियाँमा कुनै पनि सांसदले नगरेको एउटा एजेन्डा लिएर बोकेर हिँडिरहेको छ। मात्रै कस्तो प्रधानमन्त्रीको खिलाफ जाने, सरकार गिराउने कोसिस गर्ने, म मान्छे प्रधानमन्त्री, म मान्छे प्रधानमन्त्री भन्दै हिँड्ने यो साला बाँदर मुखेले। त्यसैले आज चाहिँ यसले त्यति मात्र नभएर साथीहरूले हेर्नुहोस्, जस्तो भए पनि देशको प्रधानमन्त्री बालेन शाहज्यूलाई चाहिँ यसले सिधै हुतियारा भन्यो कि हुतियारा, हुतियारा भनेर यसले गिटार बजाएर गीतै बनायो एउटा। यसले डाइरेक्ट ठाठारै प्रधानमन्त्रीलाई यस्तो जवाब दिइरहेको छ कि प्रधानमन्त्रीले पनि कुनै न कुनै विषयमा कुनै न कुनै केही न केही कुराले त पक्कै पनि त्यो जो कुरा भन्नुभएको छ नि भारतले मात्रै होइन कि नेपालले पनि सीमा मिचेको छ भन्नुभएको छ। कहीँ न कहीँ त मिचेको छ नि, 10 गजाको साइडमा मिचेको छ अरे, सब रौतहटतिर सप्तरीतिर मिचेको छ भन्ने कुरा पनि आएछ। त्यति मात्र नभए नेपालगञ्जमा पनि मिसिएको छ अरे के, बुझ्नुभयो नि। आज त्यसैले यसले यतिको विरोध गरिसकेपछि आज चाहिँ हर्क साम्पाङलाई हर्क साम्पाङकै समर्थकले सुन्नै नसकिने गरी यस्ता यस्ता शब्दले यसलाई गाली बेइज्जती गरेका छन्। र यो गाली बेइज्जती सुनौ आउनुहोस् तपाईँ हामी सबैजना मिलेर, र यसको बारेमा प्रतिक्रिया कमेन्ट पनि तपाईँ गर्न नभुल्नुहोला। सबैभन्दा पहिला हामी यो भिडियो हेर्नेछौँ।
हर्क साम्पाङले प्रधानमन्त्री बालेनलाई हुतियारा भन्नुभएछ। हर्क साम्पाङज्यू, प्रधानमन्त्री बालेन हुतियारा होइन, हुतियारा त तपाईँ हो। हेर्नुहोस् त, चुनावभन्दा पहिला तपाईँले भन्नुभएको थियो नि, मै हो प्रधानमन्त्री, मदेखि बाहेक अरू को हुन सक्छ, मै हो प्रधानमन्त्री, मै हो ठुलो मान्छे भन्दै हुनुहुन्थ्यो नि। प्रधानमन्त्री बन्नुभयो त, जनताले तपाईँलाई पत्याए त, हुतियारा त तपाईँ हो नि, जनताको मत लिन सक्नु भएन नि। अनि अर्को कुरा, तपाईँ केपी ओली जस्तै हावादारी कुरा गर्ने मान्छे हुनुहुँदो रहेछ। प्रधानमन्त्री बालेन शाहले कहिले भन्नुभयो भारतले नेपालको जमिन मिचेको छैन, नेपालले मात्रै भारतको जग्गा मिचेको छ भनेर? प्रधानमन्त्री बालेनले भन्नुभएको त लिपुलेख र लिम्पियाधुरा जसरी भारतले मिचे जस्तै नेपालले पनि धेरै ठाउँमा भारतको भूमि मिचेको छ, त्यसमा दुवै पक्ष बसेर छलफल गरेर त्यसको सीमा विवाद चाहिँ समाधान गर्ने भनेर कति राम्रोसँग भनेको छ। त्यो एउटा कूटनीतिक भाषा हो, त्यो रणनीति पनि हो। तपाईँलाई के थाहा छ र प्रधानमन्त्री बालेनका छेउमा त तपाईँ त नि पैताला पनि सुहाउनुहुन्न। साँच्चै भनेको प्रधानमन्त्री बालेन त नि यति दूरदर्शी हुनुहुन्छ नि, नेपालमा त्यस्तो खाले नेतै थिएन क्या। तपाईँ जस्तो प्यार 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 बोलेर त गीत गाएर अरूको विरोधै मात्रै गर्ने, आफूले त्यो ठाउँ अगट्न सकेन भने जसरी हुन्छ अर्कालाई लडाउन खोज्ने, खुट्टा तानेर हुन्छ कि के गरेर हुन्छ कि टाउको माथि चढेर हुन्छ कि अरूको विरोधै मात्रै गर्ने, अरूलाई काम गर्न नदिने, आफू भए ठिक अरू भए बेठिक, म पनि जान्दिनँ तैँले गरे पनि भएन, यही होइन तपाईँको कुरा? सधैँ विरोध भन्दा अरू के गर्नुभएको छ तपाईँले भन्नुहोस् त? देश र जनताको लागि काम गर्न भनेर तपाईँ संसदमा जानुभएको होइन? जतिखेर राइनन्दी भनेको छ, आइजा बालेन भनेको छ, घरि के भनेको छ, घरि गीत गाएको छ। प्रधानमन्त्री बालेन आउँदा तपाईँ भाग्नुहुन्छ। हेर्नुहोस् त, आउनु पर्यो नि त। प्रधानमन्त्री बालेन त कतिखेर आउनुहुन्छ कहाँ आउनुहुन्छ? तपाईँ त सांसद होइन, त संसद भवनभित्र तपाईँ हुनुपर्छ नि त। प्रधानमन्त्री बालेन त्यहाँ आउँदाखेरि तपाईँ किन हुनु भएन त? तपाईँको खुसीले तपाईँ यता पूर्वतिर आउनुभएछ, प्रधानमन्त्री बालेन त्यतिखेर आउनुभयो त के त? तपाईँको प्रश्नको जवाब त राम्रोसँग दिइसक्नुभयो त। अब तपाईँलाई खोज्दै के यहाँ पूर्वमा आउनु पर्छ प्रधानमन्त्री बालेनले? सबै सांसदको घर घरमा जानु पर्यो त। अब प्रधानमन्त्री बालेनले जवाब दिनलाई हावादारी कुरा गरेको छ, सधैँभरि प्रधानमन्त्री बालेनको विरोध गरेको छ। राम्रो कामको त एउटा प्रशंसा गर्न सिक्नुहोस् न। हो, नराम्रो कामको विरोध गर्नुपर्छ। हामी पनि त्यस्तै झोले बनेर हनुमान बनेर अन्धभक्त भएर विरोध गर्न खोज्यो होइन। यो देशमा 30-35 वर्षसम्म व्यथित र विसङ्गति बसाउने काङ्ग्रेस एमाले माओवादीको झोले नै हुनुहुँदो रहेछ तपाईँ। त्यही भएर त तपाईँले सधैँ तिनीहरूकै पक्षमा लागेर तिनीहरूकै वकालत गर्दै हुनुहुन्छ त। हेर्नुहोस् त, नयाँलाई केही काम गर्न दिनुहोस् न। बालेनले आफ्नो स्वार्थको लागि केही कामै गरेका छैनन्, देश र जनताको हितमा काम गरिरहेका छन्। देश र जनताको हितमा काम गर्न लागेका व्यक्तिलाई तपाईँ अवरोध गर्दै हुनुहुन्छ, खुट्टा तान्नुहुन्छ। तर एउटा कुरा याद गर्नुहोला, खुट्टा तान्ने मान्छे सधैँ पैताला मुनि हुन्छ भने हात तान्ने मान्छे सधैँ शिरमाथि हुन्छ। तपाईँ सधैँ बालेनको पैताला मुनि हुनुहुन्छ। जसले बालेनलाई साथ दिइरहेछ नि, उनीहरूले हात तानेका छन्, उनीहरू सधैँ बालेनको शिरमा हुन्छ। याद गर्नुहोला हर्क साम्पाङज्यू, तपाईँले जति प्रधानमन्त्री बालेनको विरोध गर्दै जानुहुन्छ नि, त्यति नै तपाईँका समर्थकहरू घट्दै जान्छन्। म पनि तपाईँको समर्थक थिएँ हिजोसम्म, तर आजबाट तपाईँको म कट्टर विरोधी छु। म जस्ता धेरैले हेर्नुहोस् तपाईँलाई समर्थन गर्न छाडिसकेका छन्। आगामी चुनावमा त नि तपाईँको अस्तित्व नै समाप्त हुन पनि सक्छ। यो दुई चारजना मात्रै बटुलेर हुँदैन क्या। तपाईँ पनि यो देशमा लुट्न आउनुभएको रहेछ काङ्ग्रेस एमाले र माओवादी जस्तै। त्यसैले तपाईँले अझै पनि मेरो सुझाव मान्नुहुन्छ भने तपाईँ प्रधानमन्त्री बालेनसँग हातेमालो गर्नुहोस्, राष्ट्रिय स्वतन्त्र पार्टीसँग हातेमालो गर्नुहोस्, देश विकास गर्नतिर लाग्नुहोस्, विरोध गरेर होइन।
तपाईको पनि भविष्य उज्जवल हुन्छ, देशको पनि भविष्य उज्जवल हुन्छ। सबै मिलेर देश बनाऊ। जय राष्ट्रवाद।
पनि हर्क साम्पाङ पनि यङ जेनेरेसनको मान्छे हो हैन। हाम्रो प्रधानमन्त्री राष्ट्रिय स्वतन्त्र पार्टी पनि यङ जेनेरेसनकै पार्टी हो। आखिरी यो पार्टीसँग मिलेर कसरी हातमालो गरेर अगाडि बढौँ, देशमा विकास गरौँ अघि भन्दाखेरि भन्छ कि विदेशी एक रुपियाँ पनि ऋण नलिएर मैले चाहिँ देश चलाउन सक्छु, प्रधानमन्त्री म भएपछि मसँग त्यो क्यापेसिटी छ, त्यो खुबी छ, प्रधानमन्त्री म भएपछि भन्ने यसको यो कुरा गर्छ कि यसले। तर यो बेलामा चाहिँ अब यिनीहरूसँग मिलेर देशमा विकासको लागि राष्ट्रिय स्वतन्त्र पार्टीसँग मिलेर हातीमालो गरेर अगाडि बढ्न त छोडेर खालि विरोध गरेको छ, खालि विरोध गरेको छ। विरोध पनि यति गरेको छ कि साथीहरू, आजसम्म कुनै पनि सांसदले सायद कुनै पनि सरकारको यति गरेको थिएन होला। यहाँसम्म कि केपी सरकारभन्दा पनि तलतिरको, गु भन्दा पनि तलतिरको यो हर्क साम्पाङ निस्केको छ दर्शक महानुभावहरू। त्यसैले अब फेरि पनि यतिले हर्कलाई पुग्दैन कि हर्कलाई त अझै हल्का मसलादार चाहिन्छ, हो कि भन्नुहोस्। हर्कलाई चाहिँ आफ्नै राई बहिनीले, आफ्नै लिम्बू बहिनीले चाहिँ यस्तो कडा हानेकी छन् कि यो भिडियो तपाईँले मिस गर्नु भएपछि थाहा पाउनुहोस् कि भिडियो नहेरे पनि भएको। त्यसैले यो बहिनीको पनि दुई चार शब्द सुनौ।
पहिला यो बौला मान्छे गीत सुन्नु अनि म भन्छु।
हारा डढ्छ रुवालु रे, बोल न बोल भन्दा भन्दा बल्ल आज बोले। नेपालले पो भारतको भूमि मिच्यो भन्छ, यो भन्दा ठुलो अर्को मजा के नै पो यहाँ हुन्छ।
यसले चाहिँ जनतामा भ्रम फैलाउनु बाहेक अरू केही पनि जानेको छैन। जनतामा भ्रम फैलाउने, जातीय द्वन्द्व गराउने यसको काम भनेको यति हो। अनि सरकारले गरेको हर राम्रो काममा टाङ अडाउने, त्योभन्दा अरू यसको केही पनि काम छैन। यो कहाँसम्मको मान्छे हो भने हामीलाई राम्रोसँग थाहा छ कि त कहाँसम्मको मान्छे हो भनेर। त राम्रो मान्छे हुन्थिस् भने त तँलाई त जनताले साथ सपोर्ट दिएर त समानुपातिकमा तेरो 30 लाख भोट पुग्थ्यो, 3 लाख होइन। खुब मै हो, मै भगवान हो भन्दै हिँड्छस् नि, देख्छस् तैँले पनि भोलि पर्सि। कुले एउटा मान्न नसकेर अरूको धर्म मान्दै हिँड्ने। अलिकति सांसद जस्तो पदमा बसेको मान्छेले त अलिकति सोचेर बोल्नुपर्छ नि, दिमाग खुस्किएको जस्तो मान्छे। त्यो न्युज चाहिँ अलरेडी कान्तिपुरले चाहिँ पहिला नै त्यसको न्युज हालिसकेको रहेछ। त तेरो दिमाग छैन अलिकति? जनतामा खालि भ्रम फैलाउने मात्रै हो तैँले। एकचोटि बालेन शाहले किन यस्तो बोल्यो, यो हो कि होइन एकचोटि बुझिस् तैँले? त्यो बुझ्ने काम होइन तेरो। त सांसद भएको हावा मान्छे हो तेरो। त्यो जुन हरिलट्टुहरू छ आँखा चिम्लेर तेरो पछाडि लाग्ने तिनीहरू जस्तै मान्छेहरू त एउटा सांसद जस्तो पदमा बसेको मान्छे हो नि त। अनि यस्ताको पछाडि लागेर त्यसपछि बालेनको विरोध गर्दै हिँड्ने जति पनि छन् यो झोलेहरू, साला गदाहरू, तँहरूलाई त यो हर्केको गु खाइदिनुपर्छ के। तँहरू देश बिगार्ने, देशलाई कहिले पनि बन्न नदिने भनेको तँ झोलेहरू, साला अन्धेहरू, बहिरेहरू, तँहरू सहीलाई सही गलतलाई गलत भन्न त नसक्ने त सालाहरू। तँहरू हामीलाई सिकाउन आउँछस्? हाम्रो कमेन्टमा आएर गाली गर्ने, अझ चाहिने नचाहिने भिडियो बनाउनु तँहरूले। साले तँहरू जस्तो होइन कि हामी दिमाग नभएको मान्छे होइन, तँहरू जस्तो गुखाने मान्छे होइन हामी। हामीलाई राम्रोसँग थाहा छ के सही हो के गलत हो भनेर। हामीले सही ठाउँमा सही भन्न पनि सक्छौँ, गलत भएको ठाउँमा हामीले खबरदारी गर्न पनि सक्छौँ, तँहरू जस्तो होइन।
यो हर्क साम्पाङको कुनै पनि एजेन्डा छैन के, खालि श्रम संस्कृतिको पार्टीको नाम लिने, सिधा सादा धराने जनतालाई यसले भ्रममा पार्ने, भ्रममा मुस्याउने, यसले खालि बाँसको लौरोले डन्डा लिएर दौड्ने। त्यो बाँसको लौरो डन्डा लिएर यसको विकास हुन्छ र देशमा आज विकास गर्छ, 3 दिनपछि फेरि भत्किन्छ, त्यस्तो विकास गर्छ यसले। अनि एक करोड बेल्चा सँगै चलेपछि चाइनाको बेजिङबाट उसले सेटेलाइटबाट हेर्छ भन्छ कि यसले, यसले हर्केले 1 करोड बेल्चा चलाउने ठाउँमा तेरो दुनियाँभरको डोजर आइसके, आजकल ठुला ठुला टेक्नोलोजीको विकासहरू भइसके, यो अझै पनि बेल्चा र ढुङ्गा माटोमै अट्केछ क्या। ठुक्क यो सोचबाट थाहा हुन्छ कि यो कतिसम्मको हरकत गिरेको मान्छे हो भन्ने कुरा थाहा हुन्छ। यो दर्शक महानुभावहरू, तपाईँहरूलाई आजको भिडियो कस्तो लाग्यो? आफ्नो आफ्नो प्रतिक्रिया कमेन्ट गर्न नभुल्नुहोला। साथै भिडियोलाई सक्दो लाइक अनि सेयर, च्यानललाई सब्सक्राइब गर्न त बिल्कुल पनि नभुल्नुहोला। म फेरि पनि ताजा ताजा अपडेटहरू लिएर आइरहन्छु।